अहिले आग लागि बन्द भएर यहाँ चाहिँ म्यासेज तपाईँले यो म्यासेजमा पठाउनु भएको हो कि कमेन्ट हो यो
यो हजुर कोही एकजना मेसेज पठाउनु भएको छ, के अरे सिसी क्यामेरा हालिदिनु 2-3 दिनको चेक गर्नु भन्नुभएको छ। त्यसमा यहाँ मेरो आइडियाबाट हेरेको छु, ओए सक्सेस भयो सिसिटिभी हालिदिएँ, यसो अर्को खोलिदिएको।
भनेर तपाईँकोबाट तपाईँले कमेन्ट गर्नु भएको होइन,
होइन, यो मैले गरेको होइन, यो पनि छ अर्को आउँछ।
म्यासेज पनि गरेको आउँछ।
यो एकजना यो साथीलाई यस्तो,
मेरै शरीरमा शिव सवारी भएर एउटा खुट्टाले ताण्डव गर्दै त्यहाँ जो नराम्रो शक्ति थियो त्यसलाई चाहिँ कपाल लुछेर महिलाको रूपमा देखिएको थियो।
दर्शकवृन्द, बाँकेको आगलागी घटनामा नयाँ ट्विस्ट भेटिएको छ। दर्शकवृन्द, त्यहाँ जाने सञ्चारकर्मीहरूसँग कुरा गर्दै केही स्थानीयहरूको मोबाइलमा म्यासेज जान थालेको पनि बुझिएको छ। दर्शकवृन्द, के होला त यो घटना? अब यति बुझिसके पछाडि, यसरी मोबाइलमा म्यासेज जान थालिसके पछाडि, भित्तामा मलाई फलानु चिज चाहियो भनेर लेख्न थालिसके पछाडि र सीसीटीभी क्यामेरा लाउनुभन्दा अगाडि आगलागी भइरहेको घटना सीसीटीभी क्यामेरा लगाइसके पछाडि आगलागी ठप्प हुनुले के बुझ्न सकिन्छ होला त दर्शकवृन्द? के त्यो कुनै मानिसहरूले गरेको कुकृत्य नै रहेछ भनेर बुझ्नुपर्छ कि पर्दैन होला त? अनुसन्धान त्यतातर्फ मोडिन्छ कि मोडिँदैन होला त दर्शकवृन्द? जब क्यामेरा लाउनुभन्दा अगाडि दैवी शक्तिले गरे जस्तो चियाको गिलासबाट चियै गायब हुने, पानी भरिएको ट्याङ्कीमा पनि आगो लागि हुने, लत्ता कपडा काठहरू पनि भित्र आगो लागि हुने, कोही नहुने, भित्तामा अनेक थरी लेखिएको भेटिने, तर जब सीसीटीभी क्यामेरा प्रहरीले लगाउँछ त्योभन्दा पछाडि न भित्तामा लेखिन्छ, न आगलागी हुन्छ, न पानीको ट्याङ्कीमा आगो लाग्छ। अब घटनामा नयाँ ट्विस्ट हुन थाल्यो कि स्थानीयहरूको मोबाइलमा म्यासेज जान थाल्यो, सीसीटीभी क्यामेरा जडान गरियो यस्तो भनेर अनेक थरी रूपमा स्थानीयको मोबाइलमा म्यासेज जान थालेको छ। दर्शकवृन्द, यसले स्थानीयलाई झनै सशङ्कित र तरङ्गित बनाएको छ। यो छोटो भिडियो हेर्नुहोस् अनि फेरि जोड्छु प्रसङ्ग।
अहिले आग लागि बन्द भएर यहाँ चाहिँ म्यासेज तपाईँले यो म्यासेजमा पठाउनु भएको हो कि कमेन्ट हो यो
यो हजुर कोही एकजना मेसेज पठाउनु भएको छ, के अरे सिसी क्यामेरा हालिदिनु 2-3 दिनको चेक गर्नु भन्नुभएको छ। त्यसमा यहाँ मेरो आइडियाबाट हेरेको छु, ओए सक्सेस भयो सिसिटिभी हालिदिएँ, यसो अर्को खोलिदिएको।
भनेर तपाईँकोबाट तपाईँले कमेन्ट गर्नु भएको होइन,
होइन, यो मैले गरेको होइन, यो पनि छ अर्को आउँछ।
म्यासेज पनि गरेको आउँछ।
यो एकजना यो साथीलाई यस्तो गर्छ, हेर्नुहोस् यसरी यस्तो, मेरो एकदम नजिकको साथी हो, यो पनि यसरी गएको छ,
कसले गर्यो भन्ने कुरा अब तपाईँलाई थाहा छैन।
थाहा छैन।
दर्शकवृन्द, अचम्मको घटना भनेर धेरै मिडियाहरूले पनि यो घटनालाई सार्वजनिक गरेका छन्। हामी पनि यो घटनाको चिरफारका लागि अगाडि बढिरहेका छौँ दर्शकवृन्द। तर यो घटनाको चुरो कुरो आउन नपाउँदै स्थानीय व्यक्तिहरूको मोबाइलमा म्यासेज जानुले के बुझाउँछ होला त दर्शकवृन्द? हामी हिन्दू धर्म मान्ने मानिसहरू अथवा विविध धर्म मान्ने मानिसहरूलाई पनि भूत प्रेत आत्मामा विश्वास हुन सक्छ। अमेरिका युरोपतिरका व्यक्तिहरूले त घोस्ट भन्छन्, भूतमा विश्वास गर्छन् र त हरर मुभीहरू बनाउँछन्। उनीहरूले पनि मृत आत्मा हुन्छ भनेर हरर मुभीहरू बनाउँछन्, उनीहरूले पनि विश्वास गर्छन्। विश्वले विश्वास गर्छ भूतमा, एक किसिमको डर मान्छ मनमा भनौँ न, भूत हुन्छ भनेर हरर मुभी बनाउँछ, डरलाग्दो भाइब देखाउनको लागि हरर मुभीहरू बनाउने गरिन्छ। के यो त्यस्तै भूत हो, मृत आत्माले त्यहाँनिर दुःख दिएको होला त दर्शकवृन्द? के लाग्छ तपाईँलाई पनि आफ्नो विचार कमेन्टमा राख्नुहुन्छ र यो पुरा भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। नेपालका विभिन्न धेरै ठाउँहरूमा यस्ता घटनाहरू भइरहेका छन्। कतिपय ठाउँहरूमा घरको छानामा ढुङ्गा हानियो, लगातार रूपमा ढुङ्गा हानेको हाने हानेको हाने गरेपछि त्यो ठाउँमा पुराणहरू पूजाहरू लगाइदिए पछाडि त्यो ठाउँमा ढुङ्गा मुढा गर्न बन्द भएको छ। कतिपय अवस्थामा पहिरोहरू गएको गई बगेको बगै बगेको बगै गरेपछि पनि पूजाआजा गरेपछि बन्द भएको छ। यो पनि एउटा दैवी शक्ति हो कि वा यो पनि कुनै देवी देवता रिसाएर नै घरभित्र आगो लगाइदिएको लगाइदिए गरेका हुन् कि पूजाआजा पनि गराउनु पर्छ कि भनेर धामी झाँक्री भनौँ न त्यहाँका गुरु गुरुबाज माता थुप्रैले हेर्नु पनि भएको छ। त्यहाँनिर भनौँ न उहाँहरूको पनि एक किसिमको सदाशयता रहेको छ, उहाँहरूले पनि अन्तर्वार्ता दिनुभएको छ। यो के भएको हो त भन्ने विषयमा एक मातासँग गरिएको यो छोटो कुराकानी हेरौँ अनि फेरि जोड्छु तपाईँलाई।
जसरी जुन घरमा कपडा लत्ताहरू जलिरहेछ नि त्यो देख्दा पनि मेरो मन यति रोएको छ नि। मेरै शरीरमा शिव सवारी भएर एउटा खुट्टाले ताण्डव गर्दै त्यहाँ जो नराम्रो शक्ति थियो त्यसलाई चाहिँ कपाल लुछेर महिलाको रूपमा देखिएको थियो त्यसलाई र दुईजना अरू देखिएको थियो त्यसलाई त्यहाँबाट फालेर अनि आफै स्वयं भन्नुभएको छ एक ठाउँमा
मलाई गर्नुहुन्छ?
नै देवी देउतामा त विश्वास गर्छौँ, बराबरै हो, विश्वास गर्छौँ, हामीले पुज्छौँ, देवी देउता
यता कतै एक।
बुझ्नुहुन्छ।
पुज्छौँ हजुर।
बुझ्छौँ हामीले अब।
ओम नमो हनुमते रुद्र अवतराय सर्वशत्रुसंगनाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमः शिवाय। नराम्रो शक्तिहरू सबै नष्ट भएर जाउन्, दैव शक्तिको प्रकट होस्। ओम शान्ति, ओम शान्ति।
दर्शकवृन्द, यस्ता अचम्मका घटनाहरूले समाजलाई कतातर्फ धकेल्छ होला त? नेपालमा अन्धविश्वासहरू तीव्र रूपमा फैलिँदै गएको थियो। पहिला बोक्सी डाइनीहरू हुन्छ र मान्छे नै बोक्सी हुन्छ भन्ने जस्ता कुप्रथाहरू, अन्धविश्वासहरू पनि थिए। त्यो हट्दै गइरहेको समयमा यो भनौँ न, यो समयमा टेक्नोलोजीको समयमा आइसक्दा पनि अहिले पनि यस्तो भूत प्रेत आत्माहरू हुन्छ त भनेर मान्छेलाई डराउन सकिन्छ होला त दर्शकवृन्द? सामाजिक सञ्जालमा त यस्तै कुराहरू हेरिन्छ, सेयर गरिन्छ, टिकटक, फेसबुक, युट्युबतिर यस्तै कुराहरू किन भाइरल हुन्छ होला त दर्शकवृन्द? के मिडियाले यस्ता कुरा हाल्न हुँदैन थियो अथवा हाले पनि संयमित भएर हाल्न पर्थ्यो? यो भने गम्भीर विषय रहेको छ दर्शकवृन्द। अब यो घटना कतातर्फ मोडिन्छ होला त दर्शकवृन्द? के यो घटनामा कुनै नयाँ ट्विस्ट, जसरी आज मोबाइलमा म्यासेज गयो भनिएको छ, भोलि केही नयाँ ट्विस्टहरू आउँछ अथवा भरेसम्म केही नयाँ ट्विस्टहरू आउँछ होला त दर्शकवृन्द? प्रहरीले अनुसन्धान त गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहँदा, सीसीटिभीहरू जडान गरिरहँदा, त्यो सीसीटिभी जडान भए पछाडि घटनाहरू अगाडि बढेको छैन, नयाँ अपडेटहरू आएको छैन, किनकि सीसीटिभी क्यामेरा त क्याप्चर हुनुपर्ने हो। आगो लागेको भए आगो लागेको क्याप्चर हुन्थ्यो, देवी देवता भूतप्रेत त क्यामेराले खिच्दैन भनिएको छ। देवी देवता भूतप्रेत क्यामेरा नखिचे पनि आगो कसरी लाग्छ त्यो त आउनु पर्ने हो नि त। तर सीसीटिभी क्यामेरा जडान पछाडि न त त्यहाँ आगो नै लागि भयो, न त त्यहाँ भित्तामा केही लेखियो। अब त्योभन्दा पछाडि लेखिन थाल्यो, मोबाइलमा म्यासेज लेखिन थाल्यो, मोबाइलमा म्यासेज जान थाल्यो। केबाट त्यस्तो म्यासेज गएको छ, कुन नम्बरबाट त्यस्तो म्यासेज गएको छ, अब भने प्रहरीलाई अनुसन्धान गर्न पनि सजिलो भएको छ दर्शकवृन्द। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? पुरा भिडियो हेर्नुभयो कि हेर्नु भएन, आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। नमस्कार।
हुन सक्छ होइन?
नै यो हुन सक्दैन, किनभने हामीलाई कुल चाहिने, पितृ चाहिने, किन त हामीहरूलाई यस्तो पर्छ कि भनेर चाहिने हो नि।
मान्छे
हो त्यो एउटा विधि। हामीलाई के लाग्ने, सपना जस्तो लाग्छ।
सपना जस्तो लाग्छ है, सोच्दै नसोचेको कुरा भयो।
सोच्दै नसोचेको कुरा भयो। अब होइन भनौँ भने अब हकिकत भएकै छ, हो भनौँ भने कसरी हो भन्ने के
हजुर,
देखिएको छैन आँखाले।
देखिएको छैन।
आँखाले देख्नु भएको छैन? बोल्नु न, बोल्नु।
नै हामीले केही देखेको छैन, त्यो मोबाइलमा देखेर आएको सर।
कहाँदेखि आउनुभयो?
मोबाइलमा होइन, यो धेरै दिन भयो, हामीहरू नजिकै मान्छे हौँ,
यहीँ चप्पल बाउडीबाट
हजुर,
धेरै दिन भयो हामीले यस्तो घटना भइरहेको सुनिरहेको देखिरहेको होइन।
एक महिनाभन्दा बढी नै भइसक्यो।
17-18 दिन भयो हामीले देख्न लागेको। अब यो एउटा अचम्मको कुरा भयो क्या, यो नसोचेको कुराहरू नै छ, तर यो देवी देवताकै केही ऊ छ क्या यहाँ।
देवी देवताको बास छ भन्ने चाहिँ मान्यता छ तपाईँहरूको।
हजुर, हामीहरूको मान्यता त्यही नै छ, देवी देवताकै बास हो क्या यो, नत्र भने यस्तो त हुनै सक्दैन नि त। उहाँले भर्नुहुन्छ, उहाँले हर्नुहुन्छ भन्छन् नि।
कतिपयको कुरा के छ भने यो घर परिवारकै सदस्यले कहीँ कतै गल्ती गरे हुन सक्छ होइन?
नै यो हुन सक्दैन, किनभने हामीलाई कुल चाहिने, पितृ चाहिने, किन त हामीहरूलाई यस्तो पर्छ कि भनेर चाहिने हो नि।
मान्छे।
हो त्यो एउटा विधि नपुगेको हुनाले यो भएको छ। यो आफ्नै कुल पितृमा नै गएर सुध्रिन्छ, नत्र भने यो गाह्रो छ।
यस्तै यस्तै भिडियो हेर्नको लागि अनलाइन चौतारी सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई दबाउन नभुल्नुहोस्।